हाई हेलो नमस्कार छ फेरि तपाईँहरूलाई यस मेरो च्यानलमा। म अहिले तपाईँले देखिहाल्नुभयो यो बाँसबारी चोकमा छु। इटरीबाट 2 किलोमिटर पूर्व बाँसबारी चोकमा छु भने आज म तपाईँहरूलाई यो हाइवेबाट 1200 मिटर उत्तरमा रहेको 1 किलोमिटरमा थोरै बढी छ उत्तरमा रहेको 17 धुरमा बनेको एक तले घर र गोठसहितको जग्गा देखाउन गइरहेको छु। उत्तर मोहडा भएको तपाईँ मनपर्छ भने सिधै घरधनीसँग डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ, रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ भने म अहिले यो हाइवे छोडेर अहिले म यो वाडा कार्यालय सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 6 नम्बर वाडा कार्यालय सुन्दर हरैचा नगरपालिका 6 नम्बर वाडा कार्यालय यहाँ छ। यहाँबाट म त उँभो लागे। यहाँबाट लगभग 1 किलोमिटरको दूरीमा रहेको घर सहितको जग्गा छ 17 धुर। यसमा चाहिँ तपाईँले मन परेको खण्डमा सिधै चाहिँ जग्गा धनीसँगै कन्ट्याक्ट गर्नुपर्ने हुन्छ भने यो वरिपरि बाटोमा तपाईँले देख्नुभयो यतातिर सबै प्लटिङै प्लटिङ बनेर घरहरू बनेको छ। इटरीमा जत्तिकै जुन इटरी चाहिँ सुनसरी जिल्लामा पर्छ र इटरी नजिकै पर्छ। इटरीमा जत्तिकै यहाँ पनि प्लटिङहरू अनि घरहरू बन्ने छ। विकास घरको बाटोको चाहिँ विकास चाहिँ भएको छ भने यस्तो छ। यहाँनिर एउटा चोक छ, यो चोकबाट एउटा टर्निङ आउँछ, टर्निङबाट म तपाईँलाई अगाडि लगेँ र राम्रो लोकेसनमा छ, सबै पहाडे बासिन्दा भएको छ भने तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुनेछ। भने थोरै अगाडि एउटा मिनी क्रसर पनि छ, क्रसर उद्योग थोरै अगाडि छ भने यो चाहिँ ठुलो क्रसर होइन, खोलाको होइन, यहाँ चाहिँ मिनी क्रसर यो गरिन्छ अगाडि भने। अब म प्लटिङको बाटो 16 फुटे यो प्लटिङको बाटो बस्तीभित्र हालेँ। यो चाहिँ पुरानो प्लटिङ हो र बिजुलीको तारपोलहरू सबै रेडी छ र म तपाईँलाई घरसम्म लगेर देखाउने छु। कस्तो लाग्छ तपाईँलाई? मन पऱ्यो भने तपाईँले सिधै घरधनीसँगै डाइरेक्ट कन्ट्याक्ट गरिकन रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ भने यो प्लटिङै सबै प्लटिङको आसपास छ भने घर यही हो, एक तले घर, माथि किचन भएको देखिहाल्नुभयो तपाईँले। भने किला चाहिँ यो घरको यहाँदेखि सुरु छ र मुख 16 धुर माटोमा मुख 17 धुर माटोमा मुख चाहिँ 58 फिटको फिट चाहिँ मुख छ भने उतापट्टि यो सानो तपाईँले देख्नुभयो गाई गोठ, गोठ कुखुरा पालन यहाँ तपाईँले व्यावसायिक हिसाबले गर्न सक्नुहुनेछ। र यहाँ धेरैजनाले चाहिँ भैँसी पाल्ने गाई पाल्ने खालको चाहिँ पहिले माग्नुभएको थियो मलाई, छ भने हाल्नुहोस् भन्नुभएको थियो र आज यो पाएको छ। र यो अगाडि देखेको चाहिँ यो मिनी क्रसर छ यहाँनिर भने यो चाहिँ कोठाहरू, घरको कोठाहरू म तपाईँलाई देखाउने छु। यो एउटा यस्तो छ यहाँनिर कलर गरिसकिएको घर छ भने यो एउटा कोठा छ यहाँ। जम्मा जम्मी 4 कोठा तल छ भने माथि एक कोठा किचन सहितको छ। जम्मा माथि र तलमा किचनमा भराएको भएको छ भने यस्तो छ यहाँ चाहिँ घरहरू बनेको। यो पहिलो कोठा हो, यो पूर्व साइड झ्याल भएको भने अर्को कोठा यता छ। यो चाहिँ अगाडि उत्तरतिर झ्याल भएको कोठा छ यो। अनि यतापट्टि पूर्व साइड झ्याल भएको अर्को कोठा छ, यो पूर्व साइड झ्याल भएको कोठा छ। यो दुईटा झ्याल चाहिँ पूर्व साइड छ भने यता अर्को कोठा छ, यो चाहिँ पश्चिम साइड झ्याल भएको कोठा छ। अनि यो कोठा चाहिँ ठुलो कोठा छ। अनि यहाँ चाहिँ यो टोयलेट बाथरुम, अनि यहाँ बेसन देख्नुभयो, टोयलेट बाथरुम यहाँ छ भित्रै छ भने यतातिर चाहिँ पछाडिको भाग यो बार लाखभन्दा तलसम्म छ। यहाँ तल एउटा ठुलो रुख देख्नुभयो, सिधा रुख, त्यो रुखसम्म चाहिँ जग्गाको एरिया पर्छ, क्षेत्रफल पर्छ। अनि यो मैले तपाईँले माथि लगेँ, भर्याङको रेलिङहरू फलामको हालिएको छ भने यो चाहिँ माथि लगेँ, यो चाहिँ छतको भाग छ यता भने यो गोठ देख्नुभयो तपाईँले, यो गोठ यतैतिर पर्छ, 16-17 धुर भित्र पर्छ भने यो जग्गाबाट यो घर अनि जग्गा यो प्लटिङको जग्गा चाहिँ उत्तर मोहडा भएको छ र बाटो यही छ भने बाटो 16 फुटे। अघि मैले तपाईँले लिएको बाटो त्यहाँबाट हो। अनि यहाँ एउटा यो प्लटिङको बाटो सिधै यहाँ परसम्म गएर यो घरहरू बनेको छ। यस्तो छ भने यो गोठ पराल राखेको देख्नुभयो। अनि यो गोठ 400सम्म तपाईँले ब्रोइलरै पाल्नु भने पाल्ने क्षमता रहेछ भने एक साइडमा यहाँ चाहिँ ब्रोइलर पालेर एक साइडमा चाहिँ गाई पाल्नुभएको रहेछ। यहाँ ठुलो ठाउँ छ, मैले तल देखाएँ यो यहाँनिर। यहाँ चाहिँ खुला भागहरू यहाँ छ। यता पूर्व साइड धेरै आफ्नो एरिया परेको हुनाले धेरै क्षेत्रफल छ र एक दुईमा गाई भैँसी पाल्छु भनेरलाई पनि सजिलो छ भने कुखुराहरू पालन गर्छु, टाइम पास हुन्छ घरमा, थोरै आयस्रोत हुन्छ भन्ने हिसाबले पनि एकदमै राम्रो छ। यहाँ तपाईँले देखिहाल्नु, मैले यहाँ भनिरहँदा भन्दा पनि तपाईँले हेर्दै हुनुहुन्छ आफैले र गेस गर्न सक्नुहुन्छ। यो चाहिँ कुखुरा पालन गर्नुभएको छ भने यतापट्टि चाहिँ गाई गोठ, यहाँ दुई माउ गाई पाल्नुभएको रहेछ। यहाँ यस्तो छ भने यो पछाडिको भाग पनि यो पराल राखेको पनि सबै यतैतिर पर्छ। गोठ यस्तो छ। र यता सब्जी बारीहरू, यो करेसा बारीहरू सबै सिमानामा पर्छ। माथि किचन सहित जम्मा जम्मी 5 कोठाको, तल तल 4 कोठाको घर। अनि यो रुख सिमाना पर्छ भने सिधै पर ठुलो रुख सम्म चाहिँ घरको सिमाना अलिक छड्के छड्के परेर पछाडि चाहिँ गएको रहेछ भने। अनि यो 17 धुर माटोमा बनेको एक तले घरको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला मोरङ सुन्दर हलेचा नगरपालिका वार्ड नम्बर 6 मा पर्छ भने सुन्दर वाडा कार्यालयदेखि नजिकै लगभग 1 किलोमिटरको दूरीमा पर्छ भने थोरै 3 पैनीबाट दक्षिण पर्छ। 3 पैनी चोकबाट भने जग्गा जम्मा जम्मी 17 धुर छ भने एक तले घर माथि र तलको किचन कोठा सहित जम्मा 5 कोठाको छ भने तल 4 कोठाको घर छ भने हेरिहाल्नु तपाईँले। बाटो अगाडि 16 फुटे बाटो छ। र यहाँ चाहिँ अहिले जग्गाको किनबेच चाहिँ धुरको 2 लाखले किनबेच भइरहेको छ भने यहाँ चाहिँ जम्मा जम्मी 17 धुर माटो छ। यसो हिसाब गर्दाखेरि 34 लाख त जग्गाको मात्रै पऱ्यो। र एक तले घर र 17 धुर माटोको दाम जम्मा जम्मी 65 लाख राखिएको छ। र 65 लाखमा तपाईँले एकदमै मिल्ने ठाउँ पनि छ। तपाईँले डाइरेक्ट कन्ट्याक्ट गरिकन घरधनीसँग कसैले दिनु परेन, तपाईँले डाइरेक्ट लिने दिनेमा चाहिँ कन्ट्याक्ट गर्नुहुनेछ र डाइरेक्ट तपाईँले घरधनीसँग कन्ट्याक्ट गरिकन रेटको विषयमा अझ मिलाएर मिल्नेसम्म मिलाएर चाहिँ लिन सक्नुहुनेछ।